हेलो welcome साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी आउँदैछौँ, हिजो अस्ति नै हामी चियाबारी थाक्दैछौँ। चियाबारीमा हो, चियाबारीमा हामी चाहिँ चिया टिप्नको लागि दुईजना मिलेर चाहिँ चिया बगानमा आइसकेका छौँ चिया टिप्न, अनि सँगसँगै टिकटक बनाउन अनि नाच्न।
त्यही पनि तिनवटा मुना मात्रै।
अनि यहाँ हेर्नु न, हट हट स्याउसी स्याउसी भएर हाम्रो दिदी आउनुभएको छ। अनि म पनि कम त छैन भन्न त मिलेन, अलिक कम नै छु। हेर्दै गर्नु होला हाम्रो आजको चियाबारीको नोकझोक एक्टिभिटी।
र गाइजहरू, तपाईँहरूलाई चाहियो भने तिनवटा मुनाको चाहिँ चियापत्ती अर्डर गर्नु होला, भन्नु होला नि।
म चाहिँ यहाँ सिक्दैछु है। मलाई चाहिँ गाइजहरू, मलाई चाहिँ खासै चियापत्ती टिप्न नि आउँदैन, त्यो बनाउन नि आउँदैन, त्यही पनि म यहाँ आइसकेपछि चाहिँ सिक्दैछु।
अब यस्तो यस्तो गरेर टिप्नुपर्छ कि तिनवटा तिनवटा भनेर।
ऊ त्यहाँ चाहिँ सुपारी बारी छ कि, अनि यो चियाबारी अनि झापाली चाहिँ कम्बो हो अरे के, अनि त्यही कम्बो पनि हो अरे के।
कमको हुँदैन अरे हौ, यस्तो गरेर।
अनि त्यही भएर अब यता आएपछि के गर्नु, आफ्नै आँगनमा चियाबारी भइसकेपछि यतिको त हुनु पर्यो जस्तो लाग्यो होइन। त्यही भएर आज चाहिँ हामी फुर्सद निकालेर, मौसम हेर्नु न, मौसम आजको क्या दामी छ होइन, नत्र त अरू बेला घामले पत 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 पोल्थ्यो, आज चाहिँ अलिक शीतल शीतल छ।
आज चाहिँ राम्रो छ।
त्यही भएर हामी हेरौँ अब हामी चियाबारीमा के के गर्छौँ, हेर्दै गर्नु होला। अनि हाम्रो चिया बगान पनि तपाईँहरू पनि घुम्नु होला, हाम्रो त होइन झापाको।
सुपारी बारीको छेउ पनि देखाइदिनु न, होली पुल।
अनि त्यहाँ पुल अहिले जानुपर्छ हामी, ऊ त्यहाँ छ, अहिले जान्छौँ। त्यो दिदी खासमा
मलाई चोरी भयो चोरी।
होइन, अघि अर्कै भन्ने हुनुहुन्थ्यो के जति तिम्रो मायाले
ए तिम्रो मायाले बाँधेर राख भन्नेमा।
राख तिम्रो मेरो पो होइन, अनि
होइन होइन, यस्तो तिम्रो मायाले बाँधेर राख, अनि त्यहाँदेखिको हिरानी होस् तिम्रो काख।
मेरो सिरानी होस् तिम्रो। घुम्नु न अनि फ्यान न जान नदे भनेर घुम्नु न, जान नदेऊ मलाई अब टाढा हो।
ए ल मलाई धेरै टाढा।
त्यो त राजमाले हे गरेको जस्तो भयो। गाइजहरू हाम्रो टिकटक बनाइ पाएर यस्तै यस्तै छ, चोरी भो चोरी भो भनेर यहाँ हट हट भएर दिदी नाच्नु भएको, म चाहिँ नाचिनँ क्या, लाज लाग्यो।
मेरो उयो के भन्छ, बहिनीको पनि चोरी भयो अरे हौ दिल। कसले चोरो भन्दाखेरि त देवरले पो चोरेको रहेछ।
हुन त हामी बिहे गरेको मान्छे हो, तैपनि हाम्रो टाइम टाइममा दिल चोरी हुन्छ नि। गाइजहरू अब हाम्रो भिडियो यस्तै यस्तै बन्दैछ।
के गर्नु, बच्चाले टिप्दाखेरि त यस्तो यस्तो हुन्थ्यो होइन, हातले टिप्दाखेरि त यस्तो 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 दिनुपर्छ नि यसरी।
ल त
अनि छिटो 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 यस्तो यस्तो टिप्यो, अनि यहाँ कुटिनी हुन्छ होइन, अनि यहाँ राख्नुपर्छ यस्तो यस्तो, फेरि फेरि यस्तो यस्तो गरेर कुटिनी भनेको पनि त्यो अब गाईहरूले त थाहा हुँदैन होला, यस्तो दिनुपर्छ।
तपाईँलाई त्यो चियाको माया लागेन क्या? यहाँ राखेको होइन, के अरे त्यो
तर यो टिप्दाखेरि, हातले टिप्दाखेरि चाहिँ हातको ठेला चाहिँ बेलुका आउँदाखेरि भात खाने हुँदैन, चम्चीले दिनुपर्छ।
हात सिस्लिक्कै प्लस्टर हुन्छ होइन त।
यस्तो यस्तो दिनुपर्छ नि, छिटो छिटो केजी सिस्टम हुन्छ।
दिदी यो टिपाइले त यो बारी तपाईँको आफ्नै बुढाको जस्तै टिप्दै हुनुहुन्छ त,
के गर्नु, हामीले गरेकै यही हो।
आफ्नो नभए पनि अर्काको होइन, आगो नभएपछि यस्तो गर्न पाइने रहेछ होइन त।
अर्काको भए पनि अब यस्तो यस्तो गर्नुपर्छ।
उयो चियापत्ती हो, यसको नाम के भन्छ भन्नु त?
यसको नाम, यसलाई चाहिँ के भन्छ नि, बाख्राले घाँस खान्छ, तर मलाई नाम चाहिँ बिर्सिसकेँ।
हाम्रोमा त काली पोच भन्छ हो।
यसको त पुरा निलो निलो फुल छ, अनि यत्रो यत्रो हुन्छ, केटाकेटीले चाहिँ खाएको याद छ।
गम्म गम मैले पनि खाएको हिजो नि, हिजो यस्तो रातो भएको थियो क्या।
यस्तो यस्तो गरेर टिप्नुपर्छ है हातले टिप्दाखेरि गाई।
चियापत्ती टिप्दै हुन्छौँ। तपाईँहरू पनि यहाँ आएर यसरी ओ नफ्याँक्नु, अहिले प्याक गर्न मिल्छ हो।
तर यो चाहिँ वेस्ट भयो, यसलाई फ्याँकिदिने हो।
हेर्नुहोस् हामीहरूको चिया बगान यस्तै छ, हाम्रो फोटो खिचाइको भिडियो आउँछ। ऊ पर चाहिँ मकैबारी दर्याम दर्याम हाम्रो घर चाहिँ यो ऊ अलिअलि करम करम त खाएको खानु त।
मकै भाट्ने सिजन आयो। हरियो काँक्रा चाहिँ करम करम चाहिँ छैन, बजारबाट किन्नुपर्छ, त्यति मात्रै हो।
ऊ त्यहाँ केरा छ, केराको पातले भुइँ चुन्छ, लौ लौ मैच्याङ लो हुन्छ भनेको गीत सुन्नुभएको छ? ल त केराको पातले भुइँ चुन्छ, लौ लौ मैच्याङ लो हुन्छ। त्यहाँभन्दा त गीत आयो त मरे गाइजहरू। यस्तै छ, तर यस्तो यस्तोमा मेरो पाछिरहेको छ, देखाउन मिल्दैन। इमर्जेन्सीमा चियापत्ती चाहिहाल्यो कि अलिकति, बिचरा हाम्रो घरमा चियापत्ती सबै सकिएर अनि चिया खानालाई नै खाँचो भयो,
टिप्नु त आयो नि माइली बुहारी।
आउँदैछ। अनि घरमा लगेर बनाएर खानको लागि चाहिँ यो चाहिँ अलिकति टिप्दैछु। किन नआउनु मलाई टिप्न आउँदैछ, टिप्न नआयो भने के भयो र, छुटाउनु त हो नि, ठुलो भयो भने अहिले केलाउने जेठानी दिदी हुनुहुन्छ, दिदी भएको चाहिँ त्यति फाइदा रहेछ गाइजहरू। आफूले काम जानेन भने दिदीलाई त हो नि भन्न नि पाइन्छ, दिदीले गरेको हो भन्न पाइन्छ। जानेन भने लु म त जाने, लु जान्दिनँ भन्न नि पाइँदो रहेछ। ए सुधार्नेहरू धेरै छन् हाम्रो घरमा, मलाई टेन्सन छैन। टिप्न मन लागि टिप्यो, टिप्न मन नलागे दिदीहरूले लिएर। मलाई कतिसम्म सेवा सुविधा छ भने म सुतेर बसिरहेको हुन्छु कि गाइजहरू, बिहान म यस्तो यस्तो यसरी सुतेको हुन्छु, यसरी आँखा खोल्दाखेरि मेरो दिदीले चिया लिएर टक्क, ल माइली तिमीलाई चिया बनाउन आउँदैन, यता झापाको चिया यसरी बनाउनु पर्छ भनेर एक चुस्की लिएर दिनुहुन्छ नि, सुट्ट खाएर मात्र म उठ्छु त।
ल हेलो गाइजहरू, म चाहिँ देउरानीको उयसमा बोल्दैछु। हाम्रो देउरानीले सिक्नु भएको अरे भर्खर पत्ती टिप्न हामीसँग आएर।
आज खास गरी भिडियो टिकटक बनाउन आएको होइन नि गाई, जेठानीले मलाई चियापत्ती टिप्न जान्दैन भनेर सिकाउन चाहिँ ल्याएको हो खास।
3 महिना टिप्नु भन्छ, कोही बेला 5वटा पत्ता टिपिदिन्छन्। अनि बल्ल चाहिँ भर्खर भर्खर उम्रिँदैछ कि।
गर्नु है यहाँ तिनवटा भाइ छैन,
अनि त्यहाँदेखि चाहिँ सिकाउनु लिएको 3-4 चोटि सिकाइसकेँ, तर पनि आज चाहिँ राम्रो टिप्दैछ है।
गरी खान्न क्या हो भन्न आँट्नु भयो क्या हो
गरी खाने त होइन, खान्छन्,
गाइजहरू। म गरी खान खाएँ नि के भयो त नि, खाएर गरिहाल्छु।
त्यही पनि टोइलेट है।
देखियो कि क्या हो,
आज चाहिँ प्र्याक्टिस दिँदैछु, म चाहिँ भिडियो बनाउँदैछु देउरानीको। मजाले पत्ती टिपिरहेछ, मुना मुना 3 मुने टिपेर।
जान्दो रहेछु
अनि
सुनेको कि मैले यहीँ आएर थाहा पाएको एउटा कुरा, यसरी हातले टिपेर अनि माडेर अनि चिया पकायो भने के चिनी हाल्नु पर्दो रहेनछ हो, अटोमेटिक गुलियो भएर आउँदो रहेछ भने
कसले भनेको थियो चाहिँ कमेडी सर्कस
हो। अनि एकचोटि आएर हाम्रोमा चिया ट्राई गर्नु त, मेरो घरमा आएर चिया ट्राई गरी हेर्नु, गुलियो हुन्छ। त्यसमा म चिनी मिसाउँदिनँ, जस्ट माया अनि तातो पानी अनि चियापत्ती, त्यति भयो भने आफै गुलियो। भन्नुहोस् त गाइजहरू भन्नुहोस् त, जेठानी देउरानीमा को बुढी देखिन्छ?
पत्ती टिप्ने
बुढी त हामी दुईजनै बुढी हौँ, तर अलिकति अलिकति
म नै देखिन्छु नि, म नै बुढी देखिन्छु नि। तर यसो गर्दै पत्ती राखिदिनुपर्छ। अनि त्यहाँदेखि अनि खुसी हुन्छ।
यति भएपछि म त खुस, म खुस। यसो खोइ त नि, म खुस।
अनि फेरि भरे यसो यसो मार्नु पनि पो लाउँछ त, ओइलायो अनि त्यहाँदेखि मार्नु लायो, उसलाई सिकाउनु पर्छ त्यो पनि। अनि खुस भन्दै यस्तो गर्छ, त्यति नै हो।
थाहा रहेछ यो पनि गर्न लाउँछन् देउरानीले भनेर। गाइज यस्तै छ हाम्रो चिया बगानको जेठानी देउरानीको घुमफिर, दिदी बहिनीको चिया टिपाई। हेर्नु न हेर्नु, कम्ता छिटो चलाउँछिन् हात हाम्रो दिदीले। हेर्नुहोस् त, यत्तिको बुढी पाउने मान्छे चाहिँ भाग्यमानी नै भन्नुपर्छ। दाजु घरमा सुतेर बस्नु भएको छ, दिदीले चियापत्ती टिपेरै हो खुवाउने भनेको त। यत्तिको चियापत्ती टिप्ने बुढी भएपछि किन काम गर्नु भन्नुहुन्छ हाम्रो दाइ, त्यस्तो भनिन्छ होइन त,
भनिदिँदैन है, गर्छ नि थोरै थोरै।
त्यस्तो भनिन्छ। अनि भइहाल्यो नि, कुरै सक्यो नि। यतिको मेहनती गर्ने बुढी चाहिँ चाहिन्छ अरे क्या, त्यही भएर म पनि सिकौँ भनेको गाई, जान्दै जानिरहेको छुइनँ हौ। यति यति जाँगर गरेपछि त दाजु यसै खुस, अरू त झन् यसै खुस उसै खुस, होइन त दिदी?
अब के गर्नु, अलिअलि छोराछोरी पाल्नै पर्यो, यसो नगरे केही काम छैन।
वा वा भनेर हामीले भनेको गाइजहरू। 1 घन्टा हुन लागिसक्यो, हेर्नु न चियापत्तीको गति चाहिँ। तर हामीले यस्तो कलिलो टिपिरहेछौँ,
भरे गएर चाहिँ मार्दाखेरि चाहिँ गाह्रो पर्छ।
हेर्नु है त। अब अरू भिडियो हेर्दै गर्नु होला है, अब अरू भिडियो आउँदै गर्छ है।